Welcome to Watchman Nepal. आज हामी घडीको मुभमेन्टहरूको बारेमा चर्चा गर्नेछौँ। जसरी गाडी चलाउन इन्जिनको आवश्यकता पर्छ, त्यस्तै घडी चलाउन पनि मुभमेन्टको आवश्यकता पर्दछ। सामान्यतया घडीको मुभमेन्ट दुई किसिमका हुन्छन्, मेकानिकल र क्वार्ट्ज। मेकानिकल घडीको मुभमेन्ट सानो सानो मेकानिकल पार्टहरू जस्तै सानो स्प्रिङ र गियर्सहरूले बनेको हुन्छ, जसलाई चलाउन कुनै ब्याट्री वा कुनै सौर्य शक्ति या भनौँ सोलार पावरको जरुरत हुँदैन। यी मुभमेन्टहरू या त तपाईँले ह्यान्ड वाइन्ड या जसलाई हामी दम दिएर भन्छौँ वा हाम्रै हातको मुभमेन्टबाट घडीमा पावर रिजर्भ हुन्छ। त्यस्तै क्वार्ट्ज घडी भनेको ब्याट्रीको मद्दतले चल्ने गर्दछ, जसको इन्ट्रोड्युस सबैभन्दा पहिला सेको कम्पनीले सन् 1959मा गरेको हो। घडीको मूल्यको कुरा गर्नुपर्दा मेकानिकल र अटोमेटिक घडी क्वार्ट्ज घडीभन्दा धेरै नै महँगो पर्न जान्छ, किनकि यसको प्रोडक्सन गर्न एकदम जटिल र होरोलोजीको विशेष ज्ञानको जरुरत हुन्छ, जहाँ क्वार्ट्ज मुभमेन्ट इजिली प्रड्युस गर्न सकिन्छ। मेकानिकल घडीको प्राइस घडीको मुभमेन्टमा भएको कम्प्लिकेसन जस्तै date, power reserve indicator, day and night indicator, chronograph र अरू धेरै कुरामा भर पर्दछ। मेकानिकल घडीमा एउटा मात्र कम्प्लिकेसन बनाउन पनि धेरै मेकानिकल पार्टहरूको जरुरत हुन्छ र छुट्टै ज्ञानको पनि आवश्यकता हुन्छ, किनकि मेकानिकल घडी बिना ब्याट्री, स्प्रिङ्स एन्ड गियर्सहरूको मद्दतले मात्र चल्ने गर्दछ। अर्को शब्दमा भन्नुपर्दा मेकानिकल एन्ड मेकानिकल अटोमेटिक घडी भनेको एउटा मेकानिकल वन्डर वा मेकानिकल जादु भन्दा पनि फरक पर्दैन। मेकानिकल घडीको पावर रिजर्भ यसमा भएको मुभमेन्टमा भर पर्दछ। जस्तै कुनै घडी फुली वाइन्ड गरेर छोडिदिएमा त्यो मुभमेन्टमा एक दिनको पावर रिजर्भ छ भने एक दिनसम्म चल्दछ। नर्मली मेकानिकल घडीको पावर रिजर्भ एक दिनदेखि 3 दिनसम्म पनि रहेका हुन्छन्, तर अटोमेटिक मुभमेन्टमा भएको घडी हाम्रो हातको मुभमेन्टले नै पावर रिजर्भ हुन्छ। सो हामीले घडी लाउन्जेल घडी आफै चल्छ र घडी फुकालेपछि घडीमा रहेको पावर रिजर्भ रहेसम्म घडी चल्दछ। यो पनि 1 देखि 3 दिनसम्म पनि हुन सकिन्छ। मेकानिकल घडी स्टार्ट गर्न हामीले दम या भनौँ ह्यान्ड वाइन्ड गर्नु पर्दछ भने अटोमेटिक घडी स्टार्ट गर्न मात्र घडी 2 सेकेन्ड सेक गरिदिँदा पुग्दछ। अटोमेटिक घडीमा एउटा रोटर हुन्छ जुन हाम्रो हातको मुभमेन्टमा घुम्दछ र यही रोटरको मद्दतले पावर रिजर्भ हुन्छ। क्वार्ट्ज घडीको लाइफ मेकानिकल घडीको तुलनामा छोटो हुन्छ र ब्याट्री सकिएमा ब्याट्री चेन्ज गरेर मात्र घडी स्टार्ट हुन्छ। मेकानिकल घडीको राम्ररी जतन भएमा यस्तो घडी एक जेनेरेसनबाट अर्को जेनेरेसनसम्म नै चल्ने वा हस्तान्तरण हुने गर्दछन्, जुन क्वार्ट्ज घडीमा सम्भव छैन।